नाकामा।
यो औँठी चाहिँ मैले रिमालाई बनाइदिइरहेको छु। रिमा चाहिँ उता गएको छ, मैले यो बनाएर रिमालाई मैले गिफ्ट दिने रे। देखाइदिनु, देखाइदिनु। अझ राम्रोसँग बनाइदिन्छु मैले। कस्तो लाग्यो भन त?
कस्तो लाग्यो हेरौँ त। ल डायमन्डको हो।
यो चाहिँ मैले रिमा दोस्तलाई गिफ्ट दिँदैछु। रिमा लौ खाऊ त तिमीलाई भनेर यत्तिका मोटो
शान्ति दिदी आउनु खाना कति मिठो होला जस्तो देखिया देख्दै हेर्दै।
यति यति मिहिनेत गरी गरी मैले झार्नुपर्छ होइन।
हात नलगाइकन अहिले मैले त्यो थुक्सी।
अहिले चाहिँ यो हाम्रो डाँडा होइन, यो चाहिँ यो साइडतिर डाँडा भन्छ हाम्रो चाहिँ, यो करङ्गी साइडतिर पर्छ, यता देवीकोट पर्छ।
साडी आहा नि
अब बिच्सिने जस्तो ठाउँ पनि छैन कि अब होइन। पानी चाहिँ हेर्नु यस्तो बेसरी पानी परेछ। कस्तो त्यो झाडीमा सर्प टोकिन क्या, के लाम्बै के सर्प यस्तो। अहिले चाहिँ हामीले अमिलो खाँदैछौँ।
पाइँदैन भने शान्ति।
हाम्रो यहाँ च्याउ कसले लग्ने, हाम्रो यहाँ च्याउ कसले लग्ने भनेर रिमा र उमा, रिमाले यति च्याउ भेटाएको छैन, अनि दिदीले यति च्याउ, मैले यति च्याउ, अनि को को लैजाने को को नलैजाने भने लर लाग्छ शान्ति र शान्तितिर। ल
ल आऊ खोजेकै हो भने आऊ के।
Welcome back my new video. आज पनि हजुर म जङ्गलतिर चाहिँ आएको छु भनौँ, जङ्गलतिर रमाइलो रमाइलो हेरौँला। आज चाहिँ हामी यतातिर आइसकेका छौँ। अनि बाख्रा चाहिँ त्यो साइडतिर जानु लाग्छ। अनि घाम चाहिँ बेसरी घाम भएको कारणले गर्दा चाहिँ आज सालघारीतिर चाहिँ लग्ने। यहाँ चाहिँ अहिले हामी चाहिँ रेस्ट गर्दैछौँ। अनि उतापट्टि गएपछि यताउति सिन के हुन्छ त्यही भएर उता गएर गरौँला। अनि ठिक छ ल, अहिले यहीँ हो,
त्यो तिम्रो शान्तिको के दाजु अस्ति त उहाँ गरेको भिडियो गरेको थियो नि, त्यो तिमी आयो।
अहिले देखाउँछु अहिले गएको। अहिले रिमाको चाहिँ आज लास्ट दिन हो अरे, भोलिदेखि अनि अब 12को इक्जाम आउनु लाग्छ अरे। रिमा भोलिदेखि तिमी आउँछौ कि नै भन त?
किन आउनु?
को
भोलिदेखि कसलाई आउँछौ कि नै?
आउँछु, किन आउने हो?
किन त आउन फेरि, म त भोलिदेखि हान्न 12को इक्जाम आउला भन्छु त।
हेर म कहिले
ल के भन्नु छ तिमीलाई?
मलाई केही भन्छ छैन, अबदेखि मैले घर
आज राति कथर गर्न नाच्न जाने भनिहाल क्या। म पुरा लिपस्टिक फाउन्डेसन लाएर म आइहाल्छु भन्नु।
आशा त नाच्न जाने कि नजाने रिमा? तर अस्ति दिदी लास्ट राम्रो देखेको थियो नि होइन? आउँछु कि नै रिमा साँझ?
तर कुर्ता लाउँदा बुढी जस्तो देखिन्छ त्यही हो।
आयो क्या, तिमी नजाने नि त गाउँै सुन्नुहुन्छ नि फेरि नाचमा फेरि। आज चाहिँ रिमा अलिकति थाकेको अवस्था छ, किनभने चाहिँ बिहान स्कुल गएको बेलामा हल्का बिरामी भएर एकछिन, त्यो कारणले गर्दाखेरि
चलाएर आएर अस्पताल गएर।
ए हस्पिटल गएर चाहिँ त्यही भएर अलिक के भएको भन्दैन अलि। ल अलि त्यहाँ बसी त्यहाँ उता जाउँला, हामी त्यहाँ जाँदैछौँ। त्यहाँ गएपछि त्यतापट्टिको सिनहरू के के हुन्छ त्यहाँ गएर देखाउँला है। आज फेरि धेरै दिनपछि भ्लग बनाउनु लागेको छु होइन, अनि भनौँ भिडियो बनाउँदैछु भनौँ। अलि समय पनि थिएन त होइन, मेरो बाहिर जाने काम थियो 4-5 दिन, त्यही भएर मैले भिडियो बनाएको थिएँ त। आज चाहिँ म भिडियोमा आइसकेको छु होइन, भिडियो बनाउनु लागेको छु। सबैले राम्रो मानिदिनु होला। अनि आज चाहिँ हल्का जङ्गलमै छु भनौँ, जङ्गलको सिनहरू देखाउँदैछु। आज के हुन्छ रमाइलो गर्नु खोज्ने, रमाइलो हुन्छ होला भन्ने आशा गरिरहेको छु। अनि हाम्रो चाहिँ अब गाउँलेहरू बिस्तारै लाग्दैछन्, बाख्रा पनि माथितिर जाँदैछ। अब त्यतापट्टि गएपछि त्यतापट्टिको सिनहरू गरौँला। आज खोलामा जाने हो, नुहाउने भन्छ साथीहरूले, के हुन्छ नुहाउने हो। घाम चाहिँ यस्तो घाममा नुहाइहाल्ने नि होइन।
दुर्गासँग ए त बोलाने त आफै हिजो रहेछ।
त्यो हो रे फुटुक चाहिँ हो रे हो,
ढुङ्गा जस्तो छ।
के बोलिहाल्यो है? लौ न,
मसित नबोले नि च्याउ त भेटन भएको।
नबोलेर त नबोले भन्दाखेरि यहाँ मेरो आज जिउ ठिक छैन,
खुसी हुनुभएको छ।
त्यही भएर नफुकाएर यति ढिला फुका नफुकाएर
नबोल्नु भनेको थिएँ आज मैले।
च्याउ त कति राम्रो।
किन फुकाउन? अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु के जिन्दगीमा। यो 2 दिन बाख्रा ग्वाला 5वटा बाख्रा लिएर आएर केही हुन्न बाजे, अलिअलि आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ।
त्यो होइन, हिजो क्रस
तपाईँलाई यो यस्तो गर्मीमा रक्सी खान जरुरत छैन बाजे, साँझ यति एक मुठी टक्क लाएर 50 रुपियाँ लिएर दुईजनाले अलिकति लिएर खाने हो कि, रक्सी धेरै खाने चिज होइन।
क्रसले
त्यसैले बाजे ठिक्क खान पर्छ, पाएँ भनेर धेरै वाफ्न पनि हुन्न कि।
तिमीले फेरि किन खान्छ अर्को झोल? यो औँठी चाहिँ मैले रिमालाई बनाइदिनु लागेको छु। रिमा चाहिँ उता गएको छैन, यो बनाएर रिमालाई मैले गिफ्ट दिने रे। यो चाहिँ थाकलको पातको बनाउँछन् यसरी, ट्याक्क यसरी हाल्छन्, ट्याक्क यसरी होइन, यसरी ट्याक्क। खोइले त हामीसँग पनि छ क्या। यो चाहिँ औँठी भन्छ, ट्याक्क यसरी लगाइदिन्छ। अहिले म राम्रोसँग बनाएर देखाउँछु।
फाइनल्ली च्याउ भेट्यो।
भयो खै
ल म मेरो प्यारो बाजेलाई दिन्छु है बाजे, लौडु बाजे च्याउ।
ल अनि मैले तिम्रो औँठी मैले बनाइदिएँ अनि पछि
अङ्कल यहाँ दुई च्याउ
हेर्नु त बाजे,
होइन, अहिले भर्खर बनाइदिनु भने होइन, देखाइदिनु देखाइदिनु। अझ राम्रोसँग बनाइदिन्छु मैले। कस्तो लाग्यो भन त?
कस्तो लाग्यो हेरौँ त। ल डायमन्डको हो।
अङ्कल च्याउ हेरेर राख्नु, हामीहरू गफ हान्ने। आज चाहिँ बाख्रा लिएर आएको थियो होइन। अब त्यो अन्त चाहिँ घाम लास्टै गरेको थियो। अहिले चाहिँ उता डाँडातिर हेर्नु पुरा अँधेरो गरेको छ। अहिले म त्यहाँ अलि उज्यालोमा गएर देखाउँछु। सायद आज पानी पर्न सक्छ। आज ठिक छ, अहिले रमाइलो गरौँला। पानी आएपछि नुहाउने अरे भन्दै के हुन्छ थाहा छैन। अनि त्यहाँ बाख्रा चाहिँ त्यति चरिरहेको छ अहिलेसम्म बाख्रा चरिरहेको छ। अनि पानी पर्न लाग्छ, ठुलो पानी पर्छ कि सानो पानी पर्छ त्यो थाहा छैन। अहिले पानी आएपछि गरौँला, सिन देखाउँला। अहिले यति राम्रो सिन गरिरहेको छ माथि जङ्गलतिर। अहिले म ऊ पारि अलि उज्यालो ठाउँमा गएपछि त्यहाँको सिन देखाउँछु है। यो चाहिँ मैले रिमा दोस्तलाई गिफ्ट दिँदैछु। रिमा लौ खाऊ त तिमीलाई भनेर यत्तिका मोटो
शान्ति दिदी आउनु खान, कति मिठो होला जस्तो देखिया देख्दै
यति यति मिहिनेत गरी गरी मैले झार्नुपर्छ होइन।
आउनु कि शान्ति दिदी, म फेरि हजुरले नदेखिने केही खानै मन लाग्दैन कि।
मिठो लाग्छ नै लाग्दैन भन न।
मलाई ठिकै लाग्छ।
खाएर देखाइदियो नि त। अनि यति मायाले अनि कतिको मिहिनेत गर। बनियलको देख्नुभयो दिदी यो पाइला यति हेर्नु त कति ठुलो होला पनि बनियल मान्छेले देख्नु पर्छ मार्छ। किन खाइन त? यस्तो भैँसीले दिएर त झन् तिम्रो लागि उ गरिदिएर।
तिमी पनि हाम्रो लागि ठुलो आफूभन्दा चाहिँ ठुलो रेस्पेक्ट इन सिस्टर बुझ्यौ। म फेरि त्यस्तो हो कि।
इङ्ग्लिस बोल्नु कहाँबाट सिक्यो?
म कहाँ पढ्छु थाहा छ? Shri Valley Public School,
ए कहाँ सरकारी कि त्यो?
boarding school.
ओ
Bhim sir principal.
What is your principal sir name?
My principal, our school principal sir name is Bhim Bahadur KC.
यता हेरेर भन न। Teacher name,
Our school class teacher name is
class teacher name, first teacher name, first class teacher name.
first class teacher नाम हो के?
यस्तो पनि पढ्न जान्छ नि साथमा, यस्तो पनि पढ्न जान्छ नि तिम्रो, तिमीलाई फर्स्टमा पढ्नु
रुक पखरी मिनराज केसी हो के
साझामा के हो? औँठी खस्यो मेरो फेवा तालमा
ए
भयो। अब मेरो भिडियो मजा
खसिसके म त माया
चाहिँ पानी, अब पानी खाँदैछिन् रिमाले।
आज नलगाइकन अहिले मैले त्यो थुक्ची।
भात कति खाँदियो नि झन्?
यत्तिकै भएको छ। साँझमा माथि तल रातको भेट्यो भने आज लाइट नभएर
कस्तो यहाँ टट्टाउँछ नि
बरफै जमेको छैन।
त्यो चिसो पानी अनि घटघट खाएपछि त भित्र पनि टट्टाउँछ।
कि चारचोटि खाइस्।
त्यो देखाउँछ त।
हामीले पनि देखाऊँ गर
सदा त घिच्दैन त्यो पानी नि।
आज मात्र खिचिस्।
आज म दिएको।
भयो।
अनि मेरो मुखमा देखाइदिन है कस्तो।
यता सुन्नु, तिमीलाई जसले पनि नि नराम्रो नजरले हेर्छ, जहिले पनि तिमीलाई राम्रो नजरले हेर्छ। त्यो तिमीलाई राम्रो नजरले हेर्ने मान्छे कहिले पनि तिम्रो आँखामा आँखा जुधाएर कुरा गर्नु सक्दैन, थाहा छ कि नै तिमीलाई?
मलाई त केही थाहा छैन अहिलेसम्म।
हो त्यो तिम्रो जो कसै कसै केटाहरूले नराम्रो नजरले हेऱ्यो भनेपछि तिमीलाई फेरि अर्कै टाइपले छुन कोसिस गर्ने उ गर्ने गर्छन्, त्यही भएर बुझ्नुपर्छ राम्रो टाइप र नराम्रो टाइप, बुझ्यो नि। अहिले चाहिँ यो हाम्रो डाँडा होइन, यो चाहिँ यो साइडतिर डाँडा भन्छ हाम्रो चाहिँ, यो करङ्गी साइडतिर पर्छ, यता देवीकोट पर्छ, अलि पर उता घोसखोला, अनि त्यो हाम्रो साइडतिर देउखुरी साइड भन्छौँ होइन।
नैलनको साडी आहा नि कति दामी बनिलाई साथीहरू साथी नाच्न मगिरहेको हजुरले किन्दै
आज चाहिँ पानी पर्न लाग्छ।
हजुरले किन्दै नैलनको साडी हेर्नु न कति दामी बनिलाई। दिदी नाच्नु न।
ल तिमी गाउनु त। अनि अहिले चाहिँ हाम्रो पानी परिरहेछ भनौँ, सानो सानो बिस्तारै पानी परिरहेछ, के भन्छ थाहा छैन। अनि हाम्रो चाहिँ बाख्राले चाहिँ यतातिर नुन पानी भन्छ यो साइडलाई चाहिँ होइन। ए नुन अब पहिलेदेखि अब पानी नुनिलो आउँछ क्या, अनि ढुङ्गाहरू पनि नुनिलो, अब यहाँ नुन छ खान्छ भन्छन् होइन, तर थाहा छैन के हुन्छ। तर हाम्रो गाउँलेले भन्छौँ हामीले यसलाई नुनी पानी भन्छौँ। यो साइड चाहिँ उता चिसापानी पिपरी खोला, यो खोलादेखि उता पिपरीको वन पर्छ, यता हाम्रो वन पर्छ होइन। अहिले चाहिँ पानी परिरहेछ साइडमा। आज रिमा दोस्त, हाम्रो रिमा दोस्त के भन्नु छ?
ए भन्नु छैन कि
तिमी भोलिदेखि कल नआउने भन्ने कुरा छ, किन यस्तो भएको छ?
म आउने न के अब।
ए तिमी आज स्कुल गएको किन गएको रिमा? तिमी कति पिरियड घन्टी हुन्छ? 6 पिरियड हुन्छ। बिहान कति बजी स्कुल जानुपर्छ?
6 बजी स्कुल पुग्नु पर्छ कि।
6 बजी। साइकलमा जान्छौ कि स्कुटीमा? गाडी ल्याउन आउँदैन
हामी गाडीमा जान्न
किन?
एक्सर्साइज हुन्छ बिहानमा हिँड्दै उठ्न बित्तिकै फ्रेस हुन पर्यो, जान पर्यो।
ओ
हजुर आउँदा खानु चिसा पानी खाम्ला के?
ए चाँडै पनि भर्खर भर्खर त आएको छ रिमा दोस्त यिनी हो, गाडी पनि नमान्ने होइन रिमा। अब हामी चाहिँ बसिरहेको छौँ होइन। अब बाख्रा चाहिँ उतातिर लग्न छौँ, उतातिर गएर अमिला समिला खान्छ। अनि पानी पनि बिस्तारै झरिरहेको छ।
मलाई धुप लाग्नुपर्छ नि।
त्यो गर्नुपर्छ।
कहाँ देखिन्छ यसरी?
ला बाजे नाकामा नि बाजे
डराउने के?
डर त लागिहाल्छ नि अलिअलि होइन।
ल फाइनली अब चाहिँ यहाँ पानी परेको अवस्था, म चाहिँ ठ्याक्क रुख मुनि बसेको छु होइन। अब त्यतिर बाख्रा चाहिँ उतातिर छ भनौँ होइन, बाख्रा त्यो साइडतिर छ। म चाहिँ एकछिन यतातिर आएको थिएँ, अनि पानी फेरि परिगयो। अनि कहाँ जाने त, पानी एकछिन भगवान्ले बनाइदिएको जस्तो बस्नलाई पनि ठाउँ पनि छुट्टै रहेछ यहाँ होइन। हल्का च्याउ पनि भेटाएको थिएँ भनौँ। ठ्याक्क म चाहिँ हिँड्छु अहिले, बाख्रा उतापट्टि छ। अनि बाख्रातिर अब जानु पऱ्यो, बाख्रातिर जान्छ, उतातिर के छ बाख्राहरू भित्र पानी आयो फेरि फर्किन्छ क्या। पानी चाहिँ क्या मस्त गएको छ है, देख्न सकिन्छ है सर क्या होइन, राम्रोसँग देखिन्न क्या, भुइँमा पऱ्यो भने देखिन्छ कि कस्तो देखिन्छ हौ। पानी पऱ्यो, क्या मस्तको फिल भएको छ होइन, मस्त नेचुरल सिनको ऊ मजा लिन पाइरहेको छ भनौँ कि होइन। ट्याक्क हेर्नु नि यो रुख चाहिँ क्या दामी छ कि, कुसुमको बोट हो कि यो चाहिँ है, माथि क्या दामी छ कि त्यो चाहिँ यहाँबाट राम्रो के क्यामेराले क्लियर देखाएको छैन होइन, यस्तो दामी देखाएको छ नि। बाख्राले कम खान्छ त्यो घाँस। अब बिच्ने जस्तो ठाउँ पनि छैन कि अब होइन। पानी चाहिँ हेर्नु यस्तो बेसरी पानी परेछ कहाँ कहाँ हो। बिचमा चाहिँ म बाख्राबाट उताको मान्छे कहाँ कहाँ, कोही कता छन्, कोही कता छन्, म चाहिँ एक्लै भयो यहाँ। यस्तो हेर्नु बगालले छोडे मलाई, बगालले छोडे। ठ्याक्कै म यस्तरी आएको थिएँ होइन, कस्तो त्यो झारीमा सर्प टोकिन क्या, के लाम्बै हो के सर्प यस्तो।
सबैसँग बोल्न पर्छ
अहिले चाहिँ हामीले अमिला खाँदैछौँ। अब सिलौटा न घरदेखि पिसेर नल्याएर प्रकाशले आफै हातले पिसेर लाखान्। अब रिमा यहाँ चाहिँ अमिला बनाउँदैछिन्। भर्खर पानी बिस्यो, अनि पानी बिसेर हामी चाहिँ अब यो खान्छौँ।
ल खुर्सानी कसले खाने? ए बाख्रा ला खुर्सानी भित।
अनि पानी यो पानी यो खायो यस्तो यो बाटो सट्ट बाख्रा तल झार्छौँ। अब एकछिन बाख्रा
ओ अमिलाले छिटो यहाँ
गराउँदिनँ कि
गर्न लाग्छिस् क्या तैँले यहाँले?
यहाँले के आफ्नो भाग आफ्नो खाने यहाँले।
ल खाऊ।
होइन,
हेर सुरुमा अब यसले दुईवटा फकाटा रोइसकेको छ, अब यसको हेर
अलिक सानो सानो पिस गरेर खाऊ, फेरि मुखमा अड्किलाएर फेरि निकाल्न गाह्रो पर्छ।
छेडो जाँदैछ आज भने फेरि
धेरै भलाग्न जे पाए त्यही नभने शान्ति।
चौधी चपार्ने कि खोर लुकै हो क्या पार्ने।
त्यस्तै पनि कहाँबाट होस् त अनि? चपाइ पो अनि दाँत कुटिन्छ र थोरै खाइन्छ त अनि खुरु खुरु पारेपछि धेरै छ।
मलाई मात्र नदेखाउ कि छ एकदम।
साइलाङ्कलाई खुर्सानी कम पर्ला जस्तो मानेको छु मैले। हुन्छ साइलाङ्क
मेरो बेइज्जती हुन्छ, धेरै खान्न म।
खाऊ के त्यस्तो तिमीलाई बरु म गरिदिउँला, मिलाइदिउँला।
खाकेला मेरो भाग पनि ला, मैले दिन्छु। नखाने भएपछि मलाई दे, फोक दिँदै दिँदै गर। नङ्गा नखानेलाई के भनौँ त झन्, हामीले खा भनेकै हम।
अन्त यहाँ
कस्तो भुसिना अमिलो खानु पर्दैन है मलाई।
हामीले चाहिँ खाएर भेटिसकेका छौँ।
ठाउँ गाडीमा त्यही हो,
अब रिमाले चाहिँ विचार भर्खर सुरुवात हुँदैछ। रिमा मलाई एउटा खुवाइदिउ न,
म खुवाइदिनँ कसैलाई पनि,
किन
आफ्नो खानु पुग्दिनँ, पुग्दैन।
पुग्दैन भन न। सबले फालेको अलिअलि टिपेर खाइहालिन्छ फेरि। अब के गर्ने, यहाँ सबले यति खसालेको थिएँ सब बुटुलेर उयो पनि दिदी दिनु त।
रुख अब कहिले पनि भिडियो बनाउनु तिमीसँग।
होइन रिमा त
आज बना भोलि बनाएर मात्रै अन्डा।
Rima is my best of the best best friend होइन।
त्यो त एउटा सक्यो अब।
हाम्रो यहाँ च्याउ कसले लग्ने, हाम्रो यो च्याउ कसले लग्ने भनेर रिमा र उमा, रिमाले यति च्याउ भेटाएको छैन, अनि दिदीले यति च्याउ, मैले यति च्याउ, अनि को को लैजाने को को नलैजाने भने लर लाग्छ शान्ति र ल
जग्गा
ल आऊ, साँच्चै खोजेकै हो भने आऊ के
घिउ खाएको भन् न।
हामी यतातिर छुट्टिन बादतिर आइसकेका छौँ होइन। अब बाख्रा पनि आउँदैछ, अनि पछि हामी चाहिँ एकछिन यहाँ रेस्ट गरेका छौँ। अनि अब हाम्रो लग्ने बेला हुन 5 बज्यो। अनि यतातिर शान्ति दिदी रेस्ट गर्नुभएको छ। बिचरा रिमा चाहिँ बिचरा पानीले पिटेर लम्पट पऱ्यो नि बिचरा। अब भनेको यो छाता लिएर आऊ भनेको, अब हिरोनी बनेर आउँछ नि, भोलि छाता लिएर आयो बोक्ने गराउने एकछिन होइन दिदी। मैले चाहिँ आज यत्तिकै च्याउ भेटाएको छु।
त्यही पनि सबै न
अनि रिमाले पनि भेटाएको छिन् आज। आजको यति हो। अनि त्यहाँ माथि जङ्गलतिर गएको थियौँ, त्यतातिर पानीले फेरि पिट्यो नराम्ररी। ठिक छ, अब यस्तै हो आजको भ्लग यतिसम्म। अब भोलितिर अलि राम्रो खाले भिडियो बनाउला। अनि आजको भ्लग यही हो। ग्रुपमा कसै कसैले नराम्रो भनेको भयो, अब त्यस्तो नराम्रो मानिदिनु होला। अब हल्का फुल्का यताउति भइहाल्छ होइन। ल यति भन्दै इन्जोय गर्नु होला मेरो भिडियोलाई।
इन्जोय भइहाल्छ भनेर।
अनि पछि नयाँ नयाँ मान्छे हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बाई।